ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्यैस्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यं सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सनन्द चर्चित ज्वालाबभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः।
हरि ओम। त्रयोविंशोऽध्याय स्वस्थानी व्रत विधि वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आफ्ना पिताका खोजीका निमित्त घरबाट नवराज गएपछि उनकी पत्नी चन्द्रावतीले सासूसित भनिन्, हे माता, म आफ्नो माइत नगएको लामो समय भयो। यहाँ हामी दुईजनालाई खाने अन्न र लाउने वस्त्रको कष्ट छ। यसकारण म अलिक दिन माइत जानु पर्यो। यहाँ तपाईँ एकजना मात्र हुनुभए एक पेट पाल्न धेरै सजिलो पर्ला। तपाईँले आफ्ना जिउ र घरको सम्भार स्याहार गरी बस्नु र आफ्नो छोरा आएपछि मलाई लिन पठाउनुहोला। यति भनी सासूलाई दण्डवत प्रणाम गरी चन्द्रावती माइत हिँडिन। बुहारी गएपछि गोमा बर्माणीलाई अरू दुःख र कष्ट बढे। आफ्ना दुःखका दिन देखेर उनले भिक्षुक रूप महादेवले श्राप गरेको सम्झिएर मनमा भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भएथ्यो। उहाँ पनि मलाई गर्भवती अवस्थामा छोडी भिक्षा माग्न भनी घर छोडी जानुभएको यतिका वर्ष बितिसक्दा पनि फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। ऊ पनि आफ्ना बाबाको खोजीमा गएको अझै फर्किएन। बुहारी बसेकै छे भन्ने थियो। उसले पनि मलाई छोडेर माइततिर गई। हे परमेश्वरी, मैले जे जे बिराएँ त्यो सम्पूर्ण अपराध क्षमा गर कि त यो प्राण नै लैजाऊ। यस्तै अनेक तर्क गर्दै गोमा बर्माणीले अविरल आँसु बगाई रोई कराई अचेत जस्ती भइन्। सचेत भएपछि विगतका कुरा सम्झी पछुतो गर्दै भन्न लागिन्, उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, बाल्य अवस्थामा अज्ञानताले गरेको मेरो त्यो अपराधलाई क्षमा गरी मलाई यो असह्य दुःख कष्टबाट पार गर भनी बलिन्द्र धारा आँसु झारी रुन लागिन। गोमामाथि आइपरेको यो दशा र उनको यस्तो अवस्था भएको कुरा कैलाश पर्वतमा श्री पार्वतीले थाहा पाउनुभयो र श्री महादेवसित बिन्ती गर्नुभयो, हे महेश्वर, चन्द्रज्योति नगरका गोमा बर्माणीले पाएको दुःख कष्ट देखेर मेरा हृदयमा दया लाग्यो। ती पनि तपाईँकी स्त्री हुन्, तिनलाई अब यहाँभन्दा दुःख दिनु उचित छैन। हे दयानिधे, आज्ञा पाए ती गोमालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए। त्यसका प्रभावले दुःखका सागरबाट तिनले पार पाउने थिइन्। पार्वतीले गरेको यो बिन्ती सुनि प्रसन्न भएर श्री महादेवले हे प्रिय, हुन्छ, त्यसै गर भनी आज्ञा भयो। त्यसपछि पार्वतीले सप्त ऋषिहरूलाई डाकी भन्नुभयो, हे ऋषिगण, तपाईँहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरमा जानुहोस्। त्यो नगरका कुनै एक छेउमा साह्रै दुःख कष्टले रहेकी गोमा नाम गरेकी बर्माणी छिन्। तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आउनुहोस् भनी व्रतको सम्पूर्ण विधि समेत बताउनुभयो। सप्त ऋषिहरूले हवस् भनी मर्त्यमण्डलको चन्द्रज्योति नगरमा पुगे। त्यहाँ यहाँ दुखीको छ भनी सोधनी गर्दा तिनले भने, यो चन्द्रज्योति नगरभित्र कोही दुखी छैन। सहर बाहिर गोमा नाम गरेकी एक बर्माणी अत्यन्त दुखी छन्। त्यहाँ गई सबै कुरा बुझाउनुहोस्। यति भनी तिनले केही पर गोमाको झुपडी देखाइदिए। सप्त ऋषि पनि त्यहाँ पुगी बाहिरबाट गोमालाई बोलाए। बोलाएको सुनि गोमा आफ्ना झुपडीबाट बाहिर निस्किन् र सातजना ऋषिहरूलाई देखि प्रणाम गरिन्। सप्त ऋषि आएका हुन् भन्ने चिनेपछि आदरपूर्वक भित्र लगी आसनमा बसाली हात जोडेर सोधिन्, हे ऋषि वृन्द, आज म जस्ती पापिनीका घरमा केका निम्ति पाउ कष्ट गरी मलाई दर्शन दिनुभयो र मेरो घर पनि पवित्र गराइदिनुभयो। आज्ञा होस्, आज म धन्य हुन पाएँ। गोमाका कुरा सुनि सप्तऋषिहरूले, हे गोमा, तिमीलाई यस्ती दुखी देखेर नै श्री पार्वतीका आज्ञाले आज हामी यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई तिम्रो उद्धार गर्न मनोसुभा लिएका छौँ। त्यो व्रतको महिमा सागर भन्दा गहिरो छ। व्रत गर्ने विधि जुन छ त्यसलाई एकचित्त भई सुन। अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी व्रत गर्नुभएको हो। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई पूर्णिमाका दिनदेखि नित्य स्नान गरी मन वचन र कर्मले पवित्र रही एकचित्त गरी एक भक्त रही एक महिनासम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गर्नु। त्यो दिन 108 रोटी, 108 जनै, 108 कुटका सुपारी, 108 अक्षता, 108 जात जातका फुल, 108 पान जुटाउनु। जुटाउन नसके शुद्ध मनले भक्ति पुर्याई आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। त्यसपछि षोडशोपचारले श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु। पूजा गरी पुष्पाञ्जली आरती गर्नु र श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र आफूले पढ्नु र अरूलाई पनि सुनाउनु। सुन्ने कोही नभए आफ्नो ओछ्यान खाट धनु आदिलाई सुनाउनु। अन्त्यमा जुन कामनाले व्रत लिएको छ त्यो सम्झी मेरो फलानु कामना सिद्ध होस् भनी परमेश्वरी भनी अर्घ चढाउनु, जप र ध्यान गर्नु। हे गोमा, ती स्वस्थानी देवी भनेकी कस्ती छन् भने सुवर्ण भन्दा पनि पीत वर्णको दिव्य सुन्दरताले युक्त भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ उज्यालो मुहार भएकी, सिंहका पीठलाई आसन गरेर रहेकी, सम्पूर्ण अलङ्कारहरूले विभूषित भएकी, चार हातले युक्त, तीमध्ये दायाँपट्टिका दुई हातमा एकमा खड्ग र अर्कामा भक्तिलाई दिने वरदान लिएकी, बायाँपट्टिका दुई हातमा एकमा नीलोत्पल र अर्कामा चर्म लिएकी श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नु र श्री महादेवको पनि त्यहीँ पूजा गर्नु। माथि वर्णन गरिएकी श्री स्वस्थानी परमेश्वरीलाई आफ्ना हृदय कमलमा राखी यो श्लोकले स्तुति गर्नु। हे जगजननी, हे स्वस्थानी, हे मण्डगल सोस्त्रापिणी, हे देवी, हे ईश्वरी, हजुरलाई मेरो बारम्बार प्रणाम। हजुरका आज्ञाले, हजुरका वरप्रसादले मेरो व्रत पूर्ण होस्। यसरी ध्यान र स्तुति गरिसकेपछि अघि पूजा गर्दा चढाएका 108 108 मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 कुटका सुपारी, 8 सूत्र, 8 पान आदि सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए पुत्रलाई दिनु, पुत्र नभए मित पुत्रलाई दिनु। यी पनि नभए मेरो फलानु मनोकामना सिद्ध होस् भनी गङ्गामा बगाइदिनु। चढाएका बाँकी सय सय प्रसाद आफूले खानु। त्यस रात्रिमा जागा रहेर कीर्तन भजन आदिद्वारा श्री स्वस्थानी परमेश्वरीलाई सन्तुष्ट गराउनु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीका अनुग्रहले तिम्रा सबै दुःख कष्ट नाश हुनेछन्। यिनै व्रतका प्रभावले श्री पार्वतीले श्री महादेव स्वामी पाउनुभएको। लो अब हामी पनि आफ्ना स्थानमा जान्छौँ भनी सप्तऋषि हिँड्न लागे। यो देखि गोमा ब्राह्मणीले हात जोडी भनिन्, हे सप्तऋषिहरू, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको महिमा र व्रतको विधि समेत मैले सुन्न पाएँ। पसलमा गएर म पाना किनेर ल्याउँछु अनि मात्र जानुहोला भनी चर्खामा रहेको धागाको लरिया बेची पाना किन्न भनी त्यो लरिया लिएर बाहिर निस्किन्। गोमाको दुःख कष्ट देखेर सप्तऋषिलाई साह्रै दया लाग्यो र सातवटा सुनका कौडी आफू बसेका आसन मुनि छोडी गोमा आइपुग्नु अघि नै त्यहाँबाट प्रस्थान गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमाराष्ट संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां स्वस्थानी व्रत विधि कथनम नाम त्रयोविंशो अध्याय। हरे नमः।
उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः।
निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राभितः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर परभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयतः। अनन्या चेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।